कृषि थोक बजार व्यवस्थापन समिति लालबन्दीको अध्यक्ष स्ल्यास सदस्य आफ्नो भन्नुहोला, श्री आफ्नो नाम भन्नुहोला, ईश्वर स्ल्यास बजारको नाममा शपथ लिन्छु कि म मन, वचन र कर्मले सधैँ बजारको हितमा काम गर्नेछु। प्रचलित कानुनको अधीनमा रही कसैको डर नमानी, पक्षपात नगरी, कुनै खराब भावना नलिई, गोपनीयताका साथै सुशासन कायम हुने गरी इमान्दारीपूर्वक म आफ्नो पदीय कर्तव्य निर्वाह गर्नेछु। 2081 11 19। अब यहाँहरूलाई हामी पछि हस् धन्यवाद। प्रिन्ट चाहिँ गरेर
यसरी नै सदस्य पदमा निर्वाचित विजय बस्नेत।
पाला लाएर।
कृषि मन्त्रालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, कृषि ज्ञान केन्द्रबाट आउनुभएको यस बजार व्यवस्थापनको मभन्दा अघिल्लो कार्यकाल अध्यक्षज्यू, यस वडा नम्बर 7 का वडा अध्यक्षज्यू, बजार व्यापार व्यवसायी सङ्घबाट आउनुभएका व्यापारी सङ्घका साथीहरू, मेरो किसानबाट प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू सबैमा म प्रमोद प्रसाद खोलियाको तर्फबाट एकमुष्ट नमस्कार। अब यस लालबन्दी कृषि उपसञ्चालक समितिको यस 2081 को व्यवस्थापन समितिमा हामी 6 जना, 3 जना किसान, 3 जना चाहिँ व्यापारी, 6 जना र पदने सदस्यहरू र यसका चाहिँ व्यवस्थापन समितिमा रहनुभएका हाम्रा वडा अध्यक्षहरू सबै, म अध्यक्ष नभनिकन म हजुरहरूको संयोजक भन्न चाहन्छु। म अध्यक्ष होइन, सबैको पद, सबैको दायित्व जिम्मेवारी उत्तिकै छ, सबैको अधिकार उत्तिकै छ। हजुरहरूले दिएको सल्लाह सुझाव, हजुरहरूले गर्न लगाएका कुराहरूलाई यो बजारले विशेष गरी कृषि बजार थोक बजार भएको हुनाले सर्लाही जिल्लाकै थोक एकमात्र थोक बजार लालबन्दी कृषि उपसञ्चालक समिति भएको हुँदा 20वटै स्थानीय निकायबाट सङ्कलन केन्द्र गरी यहाँको हाम्रो व्यापारी साथीहरूलाई पनि सहयोग हुने गरी यो बजारलाई अझ अगाडि बढाउन सक्छु, गर्न सक्छु, गर्न तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ मलाई आज यहाँ यो ठाउँमा ल्याइदिनु भएको छ। सबैलाई यसमा मेरो तर्फबाट धन्यवाद दिन्छ। र म अध्यक्ष, मैले अघि नै भनिसकेँ, अध्यक्ष नभएर तपाईँहरूको जिम्मेवारी, यो हाम्रो बजारको जिम्मेवारी पुरा गर्नको लागि धेरै बाधा विरोध, चुनौती, अवरोधहरू पनि छन्। योभन्दा विगतमा पनि मैले सञ्चालन गरेर एक कार्यकाल बिताएर आएको हुनाले यहाँ धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई म एक्लैले त केही गर्न सक्दिनँ। हजुरहरूले दिएको सल्लाह सुझावलाई लिएर गर्न सक्नुपर्ने कुराहरू म गर्छु, तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु। साथसाथै म कृषि मन्त्रालय अन्तर्गत हाम्रो यस बजार सञ्चालन भएको हुनाले म केन्द्र सङ्घीय सरकारलाई पनि के आबद्ध गर्न चाहन्छु, यहाँ आबद्ध त मात्र त भइया छ, तर धेरै कुराहरू गर्नुपर्ने कुराहरू बाँकी छ यसमा। जम्मा यस बजारको मैले अब आफूले भूमिगतको कुरादेखि लिएर आउनु पर्दै गर्दा यस बजारमा हामीसँग भएको भनेको नम्बरी जग्गा 4 कट्ठा मात्रै हो। यो हाम्रो चाहिँ यो खोला हो, खोलालाई चाहिँ फिलिङ गरेर चाहिँ अलिकति बजार बनाइएको छ। यो बजार पर्याप्त भएको छैन, थोक बजारमा हुनुपर्ने कुरा भइसकेको छैन। यो थोक बजारलाई हजुरहरूले केन्द्रबाट सङ्घबाट ठुलै अपेक्षा गरेका छौँ। किन अहिले हजुरहरू अहिले आएकै बेलामा यसै सप्ताह यसै उसमा पनि लालबन्दी एउटा तरकारीको हब हो, तरकारी फलफुल बजार भनिएको छ, फलफुलको फ पनि गर्न सकेका छैन यहाँ। त्यो सङ्घीय सरकारले कि यहाँ नहेरिदिएको कारणले भन्छु म, खालि स्थानीय सरकारले मात्र गर्न सक्ने छैन। यहाँ हामीले कोल्ड स्टोरको धेरै अगाडिदेखि माग गरेका थियौँ, त्यो दिन सक्नु भएको छैन। सङ्घीय सरकारलाई हजुरहरूलाई पनि हामी यो कुराको चाहिँ पहल गरिदिनु हुन। यो नारायणघाट र चाहिँ इन्डियाको मुजफ्फरपुरदेखिको लिएर खाएर बस्नुपर्ने अवस्था छ। नेपालकै सबैभन्दा ठुलो बृहत बागवानी केन्द्र आँप र लिचीको चाहिँ बगैँचा यहीँ छ। यहीँ चाहिँ एउटा कोल्ड स्टोर छैन। आजभन्दा 40 वर्ष अगाडि एउटा चाहिँ बनाएको रहेछ, त्यो त्यत्तिकै खण्डाला भएर बसेको छ। त्यसलाई सञ्चालन नगरेर त्यो त्यत्तिकै गयो। हाम्रो यहाँको धारणा भनेको हिजो 50 रुपियाँ क्रेट नबिकेको टमाटरलाई पर्सि अब 15 दिन बाँकी छ, भोलि पछि 2500 रुपियाँ क्रेटमा चाहिँ इन्डियाबाट ल्याएको टमाटर किनेर खानुपर्ने अवस्था छ। त्यो अवस्था नआओस्, हामीलाई एउटा कोल्ड स्टोरको व्यवस्थापन सङ्घीय सरकारबाट होस्, त्यसको लागि सरहरूले पनि पहल गरिदिनु होला। हामी यहाँ हाम्रो ठाउँबाट गर्छौँ, सङ्घीय प्रदेश र स्थानीय सरकारहरूसँग पनि माग गरेका छौँ। हामीहरूले जग्गा उपलब्ध गराउँछौँ। व्यापारी साथीहरूलाई उहाँहरूले आज किनेर आज नपाएको रेट चाहिँ भोलि पाउनुहुन्छ, 7 दिनपछि पाउन सक्नुहुन्छ। त्यसलाई स्टोरेज गर्न सक्ने खालको बजार बनाइदिनको लागि म सङ्घीय सरकारलाई कृषि मन्त्रालय अन्तर्गत यो चलेको 11औँ बजार हो। यो पनि कालीमाटी त डाइरेक्ट मन्त्रालयले हेर्दो रहेछ सर, यो सरहरूलाई मैले अवगत गराएँ। कालीमाटी बजारलाई त हामीले सकेनौँ, तर यस लालबन्दी कृषि उपसञ्चालक समितिमा हामी रहँदै गर्दा यहाँको व्यापारी किसान र यहाँको चाहिँ स्थानीय सरकारी स्थानीय प्रतिनिधिहरूको पहलले नेपालको सेकेन्ड बजार बनाउन हामी सफल भएका छौँ। सेकेन्ड बजारको चाहिँ मेडल ल्याएर झुन्ड्याएर राखेर मात्र त भएको छैन, सेकेन्ड चाहिँ हुन सकेका छैन। किन भन्दाखेरि हाम्रो यहाँको किसानहरूले जति उत्पादन गरेको चिजको केही पनि लिन सक्नु भएको छैन। हामीले विषादी रहित बनाउन खोज्यौँ, त्यसको लागि सरकारले यत्रो पैसाहरू चाहिँ खर्च गरिया छ किसानको लागि भने गाउँ गाउँ पुरै क्यान्सर भइसकेका छन्। किन खालि विषादी खालि विषादी विषादी पैसा लिएको जति जम्मै विषादीमा खर्च गर्नु परेको छ, त्यसको लागि गर्ने भनेर चाहिँ यहाँ दिएको छ। यहीँ बृहत बागवानी केन्द्र तेलबालीमा अथवा आज आएर हाम्रै छतमाथि नै बस्नु भएको छ क्वारेन्टाइनहरू। खोइ त योहरू चाहिँ कार्यान्वयन हुनुभएको। उहाँहरूले चाहिँ खालि विषय मात्र चेक गर्ने हो कि विष कम गर्न सक्ने वातावरण बनाउने हो किसानलाई? कसरी हुन्छ त्यो? जति पनि किसानहरूले उत्पादन गर्दाखेरि लागत 90% चाहिँ जम्मै युरिया, डिपी, पोटास, थाइमेट र कीटनाशकमा खर्च गर्नु परेको छ। 10%ले मात्रै पैसा पाउनु भएको छ। उत्पादन गरेको उत्पादनको मूल्य छैन। व्यापारीहरूले आज यहाँ सर के छ भने हजुरहरूले गरिदिनु पर्ने कुरा यो अन्यत्र संसारका धेरै राष्ट्रहरूमा लागू भइसकेका कुरा रहेछन्, हाम्रै देश नेपालमा मात्रै लागू भएको छैन। कृषि एम्बुलेन्स, यो हाम्रो कृषिमा उत्पादन भएका सामानहरू हामीले चाहिँ हाम्रो सम्बन्धित बजार, यस लालबन्दी बजारबाट दशौँ गाडीहरू जान्छन् सामानहरू, नानघाट, काठमाडौँ, पोखरा, हेटौँडा, बृहत धेरै नेपालका ती ठुला सहरहरूमा गइरहेछ। त्यो सहरहरूमा जाँदाखेरि प्रति ट्रक, एउटा ट्रक यहाँबाट लोड भएर निक्लेको ट्रकलाई 8 देखि 10 हजारसम्म बाटो खर्च लिइरहेछन्। ट्राफिकको नाममा, पुलिसको नाममा, ढाटको नाममा, गुन्डागर्दीको नाममा, हरेक कुराहरूको नाममा रोकिरहेका छ। त्यस्तै पऱ्यो भने 2 दिनसम्म गाडी कच्चा पदार्थ 2 दिनसम्म बाटोमा रोकेर राखिदिनुहुन्छ। त्यो कुराहरूलाई हामीले एकचोटि पहल पनि गऱ्यौँ, मन्त्रालयमा कृषि हजुरहरूको चाहिँ कार्यालयहरूमा पनि पेस गऱ्यौँ। यो सबै उसमा भइरहेसकेको छ। हजुरहरूले नेपालभरिको 11 थोक बजार लगायत सबै बजारहरूबाट चाहिँ माग गरेर कृषकको सामान ओसार पोसार गरेको गाडीहरूलाई एक मिनट पनि कहीँ रोक्न नपर्ने खालको चाहिँ कानुन लगिदिनु पर्यो, सरहरूले क्याबिनेटमा पुर्याइदिनु पर्यो, जसलाई कृषि एम्बुलेन्स भनिँदो रहेछ। कुनै पनि घटना दुर्घटना भए पनि त्यसले त्यो सम्बन्धित ठाउँमा चाहिँ त्यो बजारमा सामान पुर्याएर अनि आफ्नो ठाउँमा कारवाही भोग्न आउनु पर्ने रहेछ। अरू अन्यत्र सबै ठाउँमा भइसकेको छ। हामीले पनि पेस गऱ्यौँ, हामी सकेनौँ। हामीले लिन नसकेको कारण यसमा के छ, सरहरूले नै, विज्ञहरूले नै, बजार विज्ञहरू आएर चाहिँ यहाँ अनुभव बटुल्नुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, तर त्यसलाई कार्यान्वयन गरिदिनु भएको छैन। यो कार्यान्वयन गर्नको लागि विज्ञ सरहरूले नै सम्बन्धित ठाउँमा हाम्रो चाहिँ पहुँच नपुग्न सक्छ, बजारको पहुँच नपुग्न सक्छ, हाम्रो किसानहरूको चाहिँ पहुँच पुग्न नसक्न सक्छ, हाम्रो व्यापारीहरूको पैसा पुग्न नसक्न सक्छ, तर सरहरूले, हजुरहरू चाहिँ कृषि ज्ञान केन्द्र विभाग सबैले चाहिँ यसलाई कार्यान्वयन गराइदिएर यति गरिदिनुहुन्छ भन्ने आशासहित हामी अब भोलिदेखि झोला बोक्न तयारी छौँ।
आउनु न भित्रै आउनु।
हाम्रो यो टिम हामी यो यही कुराहरूको लागि हामी चाहिँ हजुरहरूसँग माग गर्न आउँछौँ सर। हामी सकेसम्म बजारलाई अझ विस्तार गर्छौँ। हाम्रो लागि सबैभन्दा पहिलो कोल्ड स्टोर छ, दोस्रो कुरो कृषि एम्बुलेन्स छ। हाम्रो व्यापारीले लगेको गाडीहरू कहीँ कतै रोकिदिनु भएन। यो कुराहरू चाहिँ सरहरूले सम्बन्धित ठाउँमा सम्बन्धित मन्त्रालयमा गरिदिनुहुन्छ भन्ने आशा अपेक्षासहित म यस आज बजार सञ्चालक समितिको संयोजकको तर्फबाट हजुरहरूले दिएको जिम्मेवारी सर्वोपरि गरी सम्पन्न गर्नेछु।
नै नवनिर्वाचित व्यवस्थापन समितिलाई छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनु हुन निवर्तमान समितिका अध्यक्ष तोरणबहादुर मगरज्यूलाई अनुरोध गर्दछु।
2081 11 19 गते चाहिँ नयाँ निर्वाचनको प्रक्रियामा चाहिँ चुनावी प्रक्रियामा चाहिँ हामीले लगभग योभन्दा गत गएको आजसम्मको चाहिँ लगभग यो चुनाव चाहिँ समितिको चुनाव चाहिँ लगभग 5वटा कार्यकाल चुनाव हुँदासम्म पनि किसान र व्यवसायबीच चाहिँ एक खाले एकदमै नजिकको सम्बन्ध रहेर चाहिँ हामी अहिले आज यो भइरहेको चुनावमा चाहिँ यो पाँचौँ पटकको चाहिँ चुनाव हो र यसलाई चुनावमा हामी सहभागी हुँदा हुँदा पनि व्यवसाय र किसान दुवै बिचबाट चाहिँ एउटा सहमति एक ढङ्गबाट चाहिँ हामी टुङ्ग्याउन पुगेका छौँ र सबैभन्दा खुसीको कुरो यही लागेको छ होइन। र हामी चुनावी प्रक्रियामा नगइदिएर एउटा सहमतिको हिसाबमा चाहिँ जानु नै ठुलो कुरो लाग्छ मलाई। र यो थोक बजारको 2078 चाहिँ 7/15 गतेको निर्वाचनमा चाहिँ मैले पनि सहभागी भएर चाहिँ व्यवसाय प्रतिनिधिबाट चाहिँ सहभागी भएर मैले पनि यो यस कृषि थोक बजार व्यवस्थापन समितिभित्र चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ आएर चाहिँ आजको दिनसम्म चाहिँ जति मेरो आफ्नो अनुभवी र आफ्नो कार्यदक्षले जति भ्याएको सम्म चाहिँ मैले यस बजारलाई चाहिँ आज थोक बजारसम्म चाहिँ बनाउन एउटा सफल भयौँ। र आउँदो हाम्रो नयाँ कार्य समितिका साथीहरूले चाहिँ भोलिको दिन यस थोक बजारलाई चाहिँ अझ अघि र विकास गर्दै चाहिँ अघि बढाउँदै लगिनु हुन्छ भन्ने विश्वासका साथ मैले नयाँ कार्य समितिलाई शुभकामना दिँदै धन्यवाद दिन चाहेँ।
तिलकराज चौलागाईज्यू, त्यसै गरी अतिथि गुरु महाशय लालबन्दी नगरपालिकाका प्रतिनिधि गोपाल श्रेष्ठज्यू, गोकर्ण सर, निवर्तमान व्यवस्थापन समितिका अध्यक्ष तोरणबहादुर मगरज्यू, किसान प्रतिनिधिज्यूहरू, व्यापारी प्रतिनिधिज्यूहरू, यहाँहरू उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म लालबन्दी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको तर्फबाट नमस्कारको न्यानो अभिवादन स्वीकार गर्न चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। केही दिन अगाडिदेखि चाहिँ निर्वाचन समितिमा रहेर निर्वाचन सम्पन्न गराउनका निम्ति काम गर्नुहुने Tilak sir, Bhawani madam, Ranju madam, यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्वाचित, सर्वसम्मत रूपमा निर्वाचित पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँको कार्यकालले चाहिँ यहाँको कार्यकालमा लालबन्दी नगरपालिका वडा नम्बर 7 मा अवस्थित यो कृषि जुन बजार छ यसलाई थप व्यवस्थित गर्दै यस बजारलाई आगामी दिनमा अझ उचाइमा पुर्याउनु हुनेछ भन्ने आशा लिएको छु। नेपाल यहाँ हामी सबैलाई थाहा छ, नेपाल कृषि प्रधान देश हो। नेपालमा 80% मानिसहरूको चाहिँ आश्रय भनेको कृषि पेसा छ। तपाईँको चुनौतीहरू पनि धेरै छन्। तपाईँको चाहिँ एकजना 20 वर्षीय युवाले नेपालमा कुनै पनि किसिमको चाहिँ अवसरहरू नपाइसके पछाडि ऊ विदेश पलायन हुन्छ। विदेश पलायन भइसके पछाडि हामीले हेर्छौँ अन्य राष्ट्रहरूमा कृषि पेसालाई एकदमै धेरै सम्मान गरेको हामीले पाउँछौँ। उसले 2-4 वर्ष त्यहीँ चाहिँ कृषि पेसामा आबद्ध भएर केही पैसा आर्जन गर्छ। आर्जन गरिसके पछाडि ऊ नेपालमै केही गर्छु भनेर आउँदाखेरि उसले जानेको एउटा चाहिँ पेसा नै कृषि हुन्छ र उसले चाहिँ कृषि पेसा गर्दाखेरि उसले जति पैसा कमाएको पैसा हुन्छ त्यो पैसा सबै चाहिँ कृषिमा खन्याउँछ र उसको चाहिँ जुन हाम्रो सरकारले जुन एउटा कृषिमा गर्ने एउटा लगानी छ, लगानी सुनिश्चितता छैन।
लगानी सुनिश्चितता नभएको कारणले गर्दा कुनै न कुनै अवरोध सिर्जना भइसके पछाडि उसले त्यो आफूले अँगालेको पेसा नै छोडेर चाहिँ विदेश पलायन हुने एउटा अवस्था छ। हामीले नजिकै धेरै टाढा जानै पर्दैन। हामीले चाहिँ छिमेकी राष्ट्र हामीले भारतलाई नै हेऱ्यौँ भने पनि हामीले यो कुरा बुझ्न सक्छौँ। भारतमा एकजना कृषकले चाहिँ म कृषि पेसा गर्छु भनेर भनिसके पछाडि बिउदेखि नै त्यो फसल तयार नहुँदासम्मको सम्पूर्ण ग्यारेन्टीहरू राज्यले गर्छ। हरेक किसिमको अनुदानहरू हामीले हेर्छौँ, बिउमै अनुदान, पानीमै अनुदान, विषादीमै अनुदान, हरेक कुराहरूमा अनुदान दिएर एउटा कृषकले चाहिँ ढुक्क ढुक्क भएर चाहिँ म कृषि पेसा अँगाल्न सक्छु भन्ने एउटा चाहिँ मनसाय बनाउँछ र उसले ढुक्कले गर्न सक्छ। तर नेपालको कन्टेक्समा हामीले हेऱ्यौँ भने लगानी त राज्यको कृषि पेसामा धेरै छ, लगानी फेरि नभएको होइन। पहिलेको तुलनामा कृषिमा केही न केही लगानीहरू राज्यको छ, जति हुनुपर्ने हो त्यो लगानीहरू नभएको हो। नभइसके पछाडि एउटा चाहिँ के गर्छु भन्ने एउटा कृषकले चाहिँ यो छोडेर फेरि चाहिँ अन्य देश जानुपर्ने एउटा अवस्था सिर्जना भएको छ। यो दुःखद कुरा छ। हामीले लालबन्दी नगरपालिकाको हकमा लालबन्दी नगरपालिकाले कृषि जुन हाम्रो बजार छ, यो बजारलाई हेर्ने दृष्टिकोण बदल्ने जे गरेको छ त्यसलाई अझै चाहिँ दायरा फराकिलो गरेर यसलाई चाहिँ हेर्ने दृष्टिकोण बदल्ने पनि म यहाँहरू माझ प्रतिबद्धता व्यक्त गर्दै एकदमै गाह्रो भयो। अघि केही समय त धेरै नै गाह्रो भयो होइन, सबैजना चिनेको अनुहार, सबैजना आफ्नै अनुहार, यो बिचमा पनि जुन एउटा छान्ने एउटा प्रक्रिया थियो एकदमै असहज थियो। यो कुराहरूलाई तपाईँहरूले कसैले पनि मनमा नराखिकन जे थियो त्यही नै हुनेछ र अझ योभन्दा बढी सौहार्दपूर्ण वातावरण हामी सँगै मिलेर काम गर्नेछौँ भन्ने पनि तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै पुनः निर्वाचित पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दै यो निर्वाचन समितिमा रहेर जसले जसरी काम भूमिका निर्वाह गर्नुभयो यहाँप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस लालबन्दी नगरपालिका वडा नम्बर 7 का आदरणीय अध्यक्षज्यू,
हजुर। ए छाप लगाएर पठाइदिनुहोस् न, छाप लगाएर पठाइदिनुहोस् न।
यस वाणिज्य सङ्घका अध्यक्षज्यू गइसक्नुभयो यहाँ, यस बजार व्यवस्थापन समितिका निवर्तमान अध्यक्षज्यू आदरणीय नयाँ कार्य समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, मेरो टिमका साथीहरू र हाम्रो यस बजार व्यवस्थापन समितिका हाम्रो कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त नयाँ कार्य समिति चयन भएको छ। यसमा अध्यक्षज्यूलाई लगायत सम्पूर्ण टिमलाई कृषि विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले केही कुराहरू राख्नुभएको छ, केन्द्रलाई पनि सम्बोधन गरेर हामी यहाँहरूको सधैँ साथमा छौँ। मुखले त सबैले भन्छन्, म प्लानिङ पनि हेर्छु, कृषि विभागको प्लानिङको चाहिँ शाखा पनि मैले हेर्ने भएको हिसाबले यो कुराहरूलाई सकेसम्म कोसिस रहनेछ। मैले यति भने छोटोमा टाइमको हिसाबले पनि कोल्ड स्टोरको कुरा गर्नुभएको छ, त्यसपछि एम्बुलेन्सको कुरा गर्नुभएको छ। कतिवटा जति एम्बुलेन्स एउटाले त सबैलाई नलाने हुन्छ कि के हुन्छ, ओके त्यो कुरा छ। एम्बुलेन्स भयो भने ढुवानीमा सहजताको कुरा छ। मैले पनि धेरै पटक चाहिँ यहाँको व्यवस्थापकज्यूले अध्यक्षज्यूले फोन गरेको मैले आफू रेस्पोन्स गरेको छु, सर यहाँ अड्क्यो भन्नुहुन्छ, गृह मन्त्रालयमा फोन गरेर सिडिओ साहबलाई भनेर अनि त्यसपछि गाँठो फुकाउने कुरा पनि भएको छ होइन। त्यो त मतभेद छ, त्यो गर्दा झन्झट पनि छ। त्यो हिसाबमा अलिकति यो विषयमा हाम्रो महानिर्देशकज्यूसँग समेत अलिकति गम्भीरतापूर्वक छलफल गरेर मैले चाहिँ यसलाई सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेँ। र अरू पूर्वाधार निर्माणको कुराहरू पनि छ। हाम्रो सङ्घीय बजेट चाहिँ पूर्वाधारमा हामीलाई यहाँको गर्ने इच्छा शक्ति हुनु पर्यो, यहाँको टिम राम्रो हुनु पर्यो, हामीले दिएको स्रोत साधनको सही सदुपयोग हुनु पर्यो। हामीले डिपिआर गरिसकेका छौँ भने त्यही अनुसारको निर्माण कार्य हामी अगाडि बढाउँछौँ र यहाँहरूको चाहिँ एकदमै सक्रिय सहभागिता र सहयोगको आशा चाहिँ हामीले राख्छौँ। हामी बजेटमा त्यति धेरै समस्या नहोला। अब अहिले म पूर्वाधारले हामीलाई प्रस्ताव गर्छ, उहाँहरू कार्यान्वयन गर्ने निकाय चाहिँ हाम्रो कृषि पूर्वाधार चाहिँ अफिस हो, भूमि मन्त्रालयको केन्द्र छ। उहाँहरूसँग यो विषयमा कुरा गर्छु र सम्भावना छ र के छ उहाँहरूको त्यो रेस्पोन्स लिएर अहिले मैले कमेन्ट गर्दिनँ। त्यो विषयमा यो कार्यक्रम छलफलमा मैले यसलाई गम्भीरतापूर्वक छलफलमा ल्याउँछु। मैले यति नै कुरा गरेँ। र बजारको सञ्चालनको क्रममा मैले यहाँ बस्ने क्रममा म पहिलोचोटि आएँ लालबन्दी। म पनि यतैको मान्छे हो, करिब करिब नजिकै नजिकैको मान्छे हो। यो बाटो धेरै पटक हिँडेको छु। यहाँ पनि आफन्त हुनुहुन्छ, मेरो दाईहरू पनि यहीँ हुनुहुन्छ, दुईजना दाईहरू हुनुहुन्छ। हिजो बेलुका खाना खाएर पनि आएँ त्यहाँ। अनि यहाँ आफन्तहरू धेरै हुनुहुन्छ। त्यो हिसाबमा यो ठाउँ नौलो होइन, तर बजार म आएको रहेनछु। बिचमा चाहिँ मैले बजार शाखा सम्हालिरहँदाखेरि बिचमा मैले सम्हालेको थिएँ। सबै अर्को साथी दरबन्दी खाली भएर त्यो स्थितिमा यहाँ आउनु पाएन। अन्त त म गएँ अरू केही बजारहरू, नजिकको तीर्थ हेर्ला भने जस्तो भएछ। तर आएँ, धेरै कुराहरू मैले बुझेँ। यहाँको चाहिँ अब धेरै हामीलाई सम्भावना त धेरै देखिँदैन। यहीँ भइरहेकोलाई मल्टी स्टोरी बिल्डिङहरूको चाहिँ एउटा आवश्यकता जस्तो देखिन्छ। त्यो लाइनमा अब डिपिआर पनि हेरेर त्यही अनुसारको चाहिँ अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। यहाँ भइरहेका कतिपय कुराहरू छन्, केही कमी कमजोरीहरू हुन्छन्। मैले सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई एउटा चाहिँ हम्बल रिक्वेस्ट के गरेँ, सरले पनि मलाई सल्लाह दिनुभएको छ। यो निर्देशिका चाहिँ मैले व्यवस्थापकज्यूलाई अनुरोध गरेँ, एक एक प्रति चाहिँ भोलि नै सबै सदस्यज्यू र अध्यक्षज्यूलाई उपलब्ध गराउनुलाई त्यो थोरैले पढेर हामीले पहिलो बैठकमा निर्देशिका सम्बन्धमै समीक्षा गर्दा पनि राम्रो हुन्छ, होइन? त्यो एउटा चाहिँ गर्नु होला। त्यसमा धेरै कुराहरू छन् जुन कुरा हामीले समेट्न सकेका छैनौँ। भोलिका दिनमा जानी नजानी भएका गल्तीहरूले कानुनले क्षम्य दिँदैन। मैले कानुनको नजरमा मैले नजानेर काम गरेँ, मैले यस्तो गरेछु भनेर कानुनले क्षम्य दिँदैन। त्यो हिसाबमा हामीले चाहिँ गर्नुपर्ने कुरा के गल्ती पो भएको छ कि त्यस्ता कुराहरूलाई चाहिँ सच्याउनलाई चाहिँ पहिला आफ्नो अध्ययन गर्नुहोस्, होइन? अनि त्यसपछि छलफलमा ल्याउनुहोस् र अनि कसरी चाहिँ यसलाई कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा गर्दाखेरि हामीमा गर्ने क्रममा के के कमी कमजोरी रहेछन् भनेर त्यसमा समीक्षा गर्नुहोस् र त्यसलाई चाहिँ अक्षरशः पालना गर्नुहोस्। निर्देशिकामा धेरै कमजोरी छन् अध्यक्षज्यू। हामीले यो अहिले परिमार्जनको चरणमा छ। कृषि मन्त्रालयमा हामीले ड्राफ्ट पठाइसकेका छौँ। त्यहाँबाट एक चरणको छलफल भएर अब त्यो फरवर्ड हुने प्रक्रियामा छ। हिजो मात्रै एउटा निर्णय भएको छ, यसलाई तुरुन्तै पेस गर्नु भनेर मन्त्रीज्यूले सायद यसलाई चाहिँ चासो लिएर निर्णय गर्नुभएको रहेछ। मलाई त्यो निर्णयको आएको थियो बिचमा। त्यो हुँदाखेरि चाँडै नै यसको टुङ्गो लाग्ला भन्ने आशा गरौँ। मैले त्यो विषयमा यति नै भनेँ। र बजारको मलाई एकदमै सबभन्दा खड्केको विषय, मलाई पीडा पनि भयो। 40 रुपियाँ क्रेट चाहिँ किन्छौँ भन्नुहुन्छ किसानहरू। त्यो 40 रुपियाँ त ढुवानी पनि नउठ्ने रहेछ, अनि त्यो हार्भेस्टिङ गर्दा त्यो टिप्दाखेरि लाग्ने खर्च पनि त नउठ्ने रहेछ, घाटामा किन यहाँ लिएर आउने यस्तो खालको नि अवस्था रहेछ। त्यो भनेको मूल्य स्थिरीकरणको कुरा हो, होइन? यसमा चाहिँ अब हामी स्थानीय सरकारले पनि यसमा केही अलिकति इन्टरभेन्सन गर्न सक्ने ठाउँहरू हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा हामी उत्पादन भइरहेको के अरे जुन पिक सिजनमा कुनै वर्ष उत्पादन कम हुन्छ, धेरै मूल्य पाइन्छ, ठ्याक्कै अर्को सिजनमा सबैजना त्यही उत्पादन गर्छौँ, अनि गर्ने क्रममा फसल राम्रो भयो भने पनि मूल्य डाउन हुन्छ र केही अर्थ रहँदैन, हामीलाई चाहिँ किसानलाई दुःख मात्रै हुन्छ। त्यो हुँदाखेरि चाहिँ कतिपय धेरैवटा चाहिँ तरिकाहरू छन् यो मूल्यलाई चाहिँ अलिअलि स्थिर बनाउने खालको। जस्तो एउटा चाहिँ प्रोडक्सन लिमिटिङ पेमेन्टको कुरा पनि हुन्छ। जस्तो भनेको हामीले चाहिँ यो वर्ष तपाईँले नलगाए बापत हामी बरु यति सब्सिडी दिन्छौँ भन्ने खालको पनि हुन्छ। त्यो खालको त्यतातिर पनि जानुपर्ने हुन्छ। एउटा अर्को कुरा चाहिँ यहाँ प्रोसेसिङको कुरा होइन, त्यसलाई चाहिँ ससेजहरू बनाउने के के छ, पिकलहरू बनाउने खालको त्यतातिर टमाटरको अलिक समस्या देखेँ। त्यो विकल्पको कुरा रूपमा पनि हामीले चाहिँ त्यो सोच्न सक्छौँ। अब यहीँ बजारमै त प्रोसेसिङ गर्न नसकिएला, होइन, कुनै प्राइभेटले चाहिँ त्यसलाई लिड गर्नुभयो भने चाहिँ त्यो हुनसक्ला। कतैबाट चाहिँ नगरपालिकाले यसमा अलिकति सहयोग गर्न सक्छ, होइन। हामीले पनि अब यदि माग गर्नुभयो भने नेक्स्ट इयर बजेटमा त्यस्तो प्रोसेसिङ प्लान्टलाई चाहिँ स्थापना गर्न चाहनुहुन्छ भने लेखेर पठाउनु होला। हामी सङ्घीय सशर्त अनुदानथ्रु चाहिँ केही सहयोग गर्न हामी सक्छौँ, तर लिखित चाहिन्छ, निर्णयसहित हाम्रो नगरपालिकाबाट आउनुपर्छ। त्यसरी विकल्पहरू सोचौँ र यसलाई अलिकति केही वे आउट चाहिँ नयाँ समितिले दियोस् भन्ने मैले चाहन्छु। र अलिकति निर्णय गर्ने क्रममा कठोरतापूर्वक निर्णय पनि गर्नुपर्ने हुन्छ। त्यस कठोरतापूर्वक निर्णय गर्ने क्रममा कहिलेकाहीँ एक दुईजना साथीभाइहरू रिसाउनु पर्ने पनि हुनसक्छ, होइन, साथीभाइहरूको चाहिँ रिस पनि खप्नुपर्ने हुनसक्छ। अहिले हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूहरू दुईजनालाई कत्रो ठुलो धर्म सङ्कट पऱ्यो। म त्यो अवस्थामा भए भए म सहभागी हुन सक्दिनँ थिएँ, तर उहाँहरूले एकदम यसलाई चाहिँ निर्णय लिनुभयो, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। त्यस्तो खालको निर्णय हुनुपर्छ, सक्छ, समितिमा आउँछ। भोलि व्यापारीलाई अलिकति समय सापेक्ष भाडा चाहिँ कम छ, यो यसलाई बढाउनुपर्छ है, समितिको चाहिँ साह्रै आम्दानी कम भयो भन्नुहुन्छ भने व्यापारी साथीहरूको त्यहाँ अब्जेक्सन आउँछ। तपाईँहरू बोल्ड हुनु पऱ्यो, होइन, त्यसलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। अरू सुविधाहरूमा हामी यो गर्छौँ नि त यसको विकल्पमा भनेर त्यो दिन सक्नु पऱ्यो।
होइन, कहिले किसानको कुरामा आउला, किसानका चाहिँ प्रतिनिधिज्यूहरूले त्यसलाई चाहिँ हामी डिफेन्ड गर्छौँ भनेर त्यसरी आउनु सक्नु पऱ्यो। अनि मात्रै समिति चल्छ र चलायमान हुन्छ, अनि मात्रै हाम्रो रिजल्ट देखिन्छ। त्यो कुरा पनि मैले राखेँ। अब यहाँहरू सबैजना अनुभवी हुनुहुन्छ, भोगिरहनु भएको छ, यहाँको वस्तुस्थिति मलाई भन्दा धेरै थाहा छ र मैले अन्तमा धेरै कुरा गरिनँ। अध्यक्षज्यूको एकदमै टाइम कन्स्ट्रेन्ट छ, मैले एकदमै छुटाउनै नहुने विषय पनि छ। मैले यो लालबन्दीलाई चाहिँ उच्च सम्मान गर्न चाहेँ। यो खालको चुनाव चाहिँ मैले धेरै ठाउँमा गएँ, फेरि कतै बिर्तामोडमा त दुईपटक जानु पऱ्यो सर, एकचोटि सम्भव नभएर दोस्रो पटक जानु पऱ्यो। यहाँ पहिलोचोटि भयो, पहिलोचोटि मात्रै भएन सर, सबै सर्वसम्मतबाट भयो। यो चाहिँ एकदम अद्भुत हो। यहाँहरूलाई एकदम बधाई पनि छ र एकदमै खुसी लागेको छ हामीलाई। सर्वसम्मत जस्तो बेस्ट डिसिजन केही पनि हुँदैन। मैले बडी ल्याङ्ग्वेज हेर्दै थिएँ, उहाँभन्दा उहाँ बढी खुसी भइरहनु भएको मैले महसुस गरेँ। भने यो हो तपाईँको चाहिँ समन्वय भनेको। यहाँहरूलाई यही कायम रहिरहोस् मैले शुभकामना दिन्छु। र त्यस्तै यो निर्वाचन सम्पन्न गर्ने क्रममा हाम्रो व्यवस्थापकज्यू, उहाँको टिम, मिरा बहिनी कता जानुभयो, हाम्रो गार्ड दाई उहाँ पनि खटिरहनु भएको छ, लगायत हाम्रो चाहिँ कार्य समितिका अध्यक्षज्यू त अझ धेरै, उहाँलाई त म धन्यवादको मेरो चाहिँ नै छैन, शब्द छैन, त्यति धेरै खट्नुभयो राइट फ्रम the beginning, सुरुदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू लगायत यो हाम्रो यहाँको चाहिँ कर्मचारी टिम